चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ सत्य चाहिँ के आफ्नो धर्म निभाउनु भयो, उहाँहरूले चाहिँ सहयोग गरेरै जानुभयो। हामीलाई डर थियो माओवादीका साथीहरूले एमालेलाई सहयोग गर्दैन कि भन्ने थियो, तर इमान्दारका साथ उहाँहरूले भोट हालिदिनु भयो।
एकदम उहाँहरू इमान्दार साथ भोट हाल्नु भएको
यो राष्ट्र तर अब हामी त्यहाँ त जुन
यो।
भनेपछि जित्नुहुन्छ, एमाले जित्छ, पक्का जित्छ।
1500ले हामी जित्छौँ, एमाले जित्छ। किन जित्छ त भन्दाखेरि स्वाङ नेम्बाङ शालीन नेता र भोट माग्दै जाँदा पनि जुन स्वाङ नेम्बाङले एकदम नरम होइन, ऊ घमण्ड नगरिकन जो केटाकेटीदेखि चाहिँ नरम भएर उसले मागेको छ।
होइन, यस्तो नि त देशको शोभा।
रुख 1658, घन्टी 308, हलो 9, लाउड स्पिकर 8, कलम 6, मादल 1, कुखुराको भाले 19, तीर 2, गोरुगाडाको चक्का 17, उडिरहेको माहुरी 1, षटकोण 1, डोजर 4, मुढा 430, महिला 0, सिरिन्ज 3, माछा 0, कैँची 1, जुगा सहितको अनुहार 2। धन्यवाद।
नमस्कार, पाथिभरा अनलाइन टेलिभिजनको महाश्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। यतिखेर हामी इलामको यो सभागृह यानि कि सिटी हलमा छौँ, जहाँ इलामको क्षेत्र नम्बर 2 मा सुभाष चन्द्र नेम्बाङको मृत्यु भइसके पश्चात उपनिर्वाचन पनि सम्पन्न भइसकेको छ। अहिले भने यहाँनिर कङ्ग्रेसको अग्रता छ भने दोस्रोमा एमाले र तेस्रोमा मुडा र चौथोमा घन्टी पार्टीको रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। हामी पल पलको अपडेट पनि दिइरहेका छौँ र यहाँ आउनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूको पनि केही प्रतिक्रियाहरू राखिरहेका छौँ। आउनुहोस्, म एकजना हाम्रो सर हुनुहुन्छ, म उहाँसँग थोरै प्रतिक्रिया राख्न चाहन्छु। नमस्कार रमेश सर, तपाईँ इलामवासी नै भोटर हुनुहुन्छ, कस्तो छ अहिलेको जुन माहौलहरू देखिरहँदाखेरि?
नमस्कार नमस्कार नमस्कार। हो, म पहिला यसो अब जो पहिला म अहिले स्वतन्त्र मान्छे हो होइन।
तपाईँ कुन पार्टीमा आबद्ध हुनुहुन्छ? मैले यहीँ स्वतन्त्र
म पहिला माओवादीमा थिएँ, पहिला भनौँ न माओवादी युद्धकालमा हिँडेको मान्छे हो म होइन।
स्वतन्त्र भनेपछि
अहिले चाहिँ स्वतन्त्र भनेपछि म चाहिँ कुनै पार्टीमा आबद्ध छैन।
तर भोट चाहिँ हाल्नुभयो?
भोट चाहिँ हालियो होइन, भोट जहाँ हालियो हालियो होइन, त्यो मेरो स्वतन्त्र अधिकारको कुरा हो।
भोट चाहिँ तपाईँको मतलब ठिक छ, त्यो तपाईँको स्वतन्त्रताको कुरा हो होइन। अब भन्नुहोस्, अहिले घन्टी पार्टी अनि त्यस्तै गरेर स्वतन्त्र अनि रुख सूर्य लगायत अहिले कम्पिटिसन छ, तपाईँको विचारमा चाहिँ कसले बाजी मार्ला जस्तो छ अहिले?
तर मुडा भयो होइन। अहिले म चाहिँ यसै भन्न सक्दिनँ होइन, एक दुईवटा वार्ड जितेकै मतलब अगाडि अग्रता कायमै गरेकै अवस्थामा चाहिँ यसले जित्छ भनेर भन्दिनँ। तर सुरुको मत परिणाम हेर्दाखेरि होइन, जो पुराना मान्छेहरू जुन पुराना पार्टीहरूलाई भोट दिने मानसिकता चाहिँ चेन्ज भएको रहन्छ। अनि जो पहिचान भनेर साथीहरू हिँडिरहेका थिए होइन, तिनीहरू पनि बिकेको हो कि भन्ने एउटा आभास चाहिँ मैले इलाममा आउँदाखेरि चाहिँ मैले बुझेँ।
तपाईँ एउटा आफै
जो माहौल थियो, म नि एउटा एक समयमा पहिचानवादी होइन, अहिले पनि पहिचानकै पक्षधर हो म, एउटा बाहुन भएर पनि। तर मैले के भन्छु भने म हिजो युद्धकालमा होइन माओवादी पार्टीमा हिँड्दाखेरि एउटा पहिचानको एउटा मुद्दा बोकेर हिँडेको पार्टीको एउटा सदस्य थिएँ। त्यतिखेर जो हामीले परिकल्पना गरेको थियो त्यो अनुसार हुँदै भएन, मैले त्यही कारणले पनि पार्टी छोडेँ होइन। पार्टी छोडेर म स्वतन्त्र छु होइन, बहसहरू गरिरहन्छु म मेरो उसमा।
जस्तो अहिले तपाईँ जुनसुकै पार्टीमा हुनुलाई त्यो डजन मेटर, त्यो आफ्नो ठाउँमा रह्यो। जस्तो अहिले यो चारवटा पार्टीको मात्रै अहिले चर्चा परिचर्चा भएको छ, तपाईँलाई चाहिँ के लाग्छ अहिले सूर्य घन्टी त्यस्तै गरेर मुडा रुखमा कसले चाहिँ बाजी मार्ला जस्तो लाग्छ? तपाईँको आकलन चाहिँ कस्तो छ?
मेरो अनुमानमा होइन अहिले चाहिँ म भन्न सक्दिनँ, किनभने अब माङसेबुङ चुलाचुली क्षेत्र भनेको अहिले मुडाको कोर एरिया हो होइन। अनि भनौँ अब देउमाई नगरपालिका क्षेत्रमा पनि अब पहिला एमालेको पकड हो, अहिले त्यो पकड त्यहाँ रहँदैन भन्ने मैले अपेक्षा गरेको हो। काङ्ग्रेसको कोरमा अहिले एमाले अगाडि छ, किनभने त्यो अहिले जहाँ गनिएको छ काङ्ग्रेसको पकड क्षेत्र हो फाकोक्तुम गाउँपालिका होइन। अब इलाम नगरपालिकामा पनि सोचे जस्तो मत झरेको बुझिया छैन मैले बुझेअनुसार, त्यो अनुसार लास्टमा अन्तिम समयमा कडा प्रतिस्पर्धा हुन्छ।
भनेपछि दर्शक महानुभावहरू, हामीले यहाँका जनताहरूको प्रतिक्रियाहरू लिइरहेका छौँ।
चाहिँ।
म रामबहादुर चौहान,
ए, तपाईँ कहाँबाट आउनुभयो?
म यही क्षेत्र नम्बर 2 को मतदाता हुँ है। र अहिले चाहिँ संस्थागत रूपमा चाहिँ इलाम काठमाडौँ सम्पर्क समितिको सचिवको रूपमा काम गर्छु।
खुलेर भन्न मिल्छ, तपाईँ कुन पार्टी अन्तर्गत हुनुहुन्छ?
र मजाले मिल्छ। म नेपाली काङ्ग्रेस समर्थक।
भनेपछि के छ तपाईँको नेपाली काङ्ग्रेसको डम्बर खड्काले नै जित्छ भन्ने छ या अरू कसैले जित्छ भन्ने छ?
होइन, हामी त पूर्ण आशावादी छौँ, पूर्ण आशावादी।
अहिलेसम्म के छ तपाईँहरूको मत कहाँ पुगेको छ?
अहिलेसम्म चाहिँ हाम्रो के छ भने विशेष गरेर पहिलाको समयहरूमा नेकपा एमाले चाहिँ अत्याधिक जितेको ठाउँहरूको भोटहरू बन्दैछ, तर पनि हामी 100को हाराहारीमा अहिलेसम्म माथि छौँ,
भनेपछि तपाईँले रुखले लिड गरिरहेको छ अहिले हो अहिलेसम्म?
लिड गरिरहेको छ। र अब इलाम नगरपालिका आइपुग्दा हामी अलि बढी मतले लिड गर्छौँ र जित्छौँ भन्ने आशामा छौँ। अब हुँदैन, हामीहरू जस्ता हामीभन्दा सिनियर मान्छेहरूले ढुङ्गा हानेर ल्याएको गणतन्त्रमा चाहिँ राजाको छोरो राजा हुँदैन।
पहिचानको मुद्दा उठाउनुहुन्छ?
पहिचानको मुद्दा अवश्य पनि सम्बोधन हुन्छ। तपाईँलाई चाहिँ नजिरको रूपमा भनौँ, आजभन्दा 6 महिना अगाडि चाहिँ डम्बर खड्काले नेपाली कङ्ग्रेसको चाहिँ 1 नम्बर प्रदेश सभापतिलाई र नेपाली कङ्ग्रेसको चाहिँ केन्द्रीय कमिटीलाई पनि पहिचानको विषयमा चाहिँ पुनर्विचार गरोस्, नामाङ्कनको बारेमा पुनर्विचार गरोस्, नेपाली कङ्ग्रेस कहिले पनि पहिचान विरोधी होइन भनेर चाहिँ उहाँले लेखेर दिनुभएको दस्तावेज यहाँले खोज्न सक्नुहुन्छ।
म नेकपा एमालेमा मत हालेको हो स्वाङ नेम्बाङलाई, र स्वाङ नेम्बाङ शालीन नेता हुनुहुन्छ, युवा नेता, शालीन नेता।
हजुर। के छ तपाईँको सुवाङले जित्छ अथवा तपाईँहरूले जित्नुहुन्छ?
र स्वाङले हामी जित्दैछौँ, एकदम जित्दैछौँ।
अनि अब पहिचानको मुद्दा उठिरहेको छ, पहिचान विरोधी पार्टीलाई नै भोट गरेर जिताउने हरकत गर्नु हो किन?
हजुर, होइन, पहिचानलाई त विरोध गरेकै छैन नि त, पहिचानलाई विरोध गरेको छैन। यो सबै यो स्वाङ नेम्बाङले पनि पहिचान विरोध गरेको छैन, होइन? उहाँ पनि पहिचानकै पक्षमा उहाँ पनि हुनुहुन्छ है। हामी सबै पहिचानकै पक्षमा छौँ, समग्रमा केसम्म गरेको छैन, उहाँ हुनुहुन्न है।
उहाँले त विरोध गर्नु भएको छ नि, उहाँको पार्टीले चाहिँ विरोध गर्छ नि त। उहाँले
सबै जात जातिमा चाहिँ यो एउटै नेपाल, एउटा यो फुलबारी हामी एउटै बाँच्नुपर्छ भन्ने, यो जाति त द्वन्द्व गर्नु हुँदैन भन्ने पक्षमा चाहिँ उहाँ हुनुहुन्छ
पहिचान, आफ्नो धर्म संस्कृति, आफ्नो अस्तित्वलाई नामेट गरेर कुनै एउटा पार्टीमा जितिरहँदाखेरि तपाईँलाई के राम्रो लाग्छ?
होइन। अहिले यो पहिचानको विषयमा, कोशीको विषयमा
कुनै दबाब भएको कि
यस्तो दबाब हामीलाई आएको छैन। जुन कि अशोक राई उहाँहरू जुन कि हामी मान्छे हौँ, जबकि विचारमा विकसित आएपछि म आफै खाउँ आफै लगाउँ, कोहीबाट म बाँच्नु पर्दैन भन्ने एउटा सोचले उहाँहरू लाग्नुभयो होइन। के अब एउटै कुरामा बस्दा, पार्टीमा बस्दा कुनै कुरा सहनु नै पर्छ।
होइन?
जुन कि यो कोशी प्रदेश जुन 1 नम्बर प्रदेशमा कोशी प्रदेश लेखिरहँदाखेरि केपी ओलीलाई आक्षेप मात्रै हो, उहाँले माथिबाट गर्ने कुरो पनि होइन। जुन गर्नुपर्ने यतैबाट हो। 1 नम्बर जुन प्रदेशमा हुनुहुन्थ्यो होइन, त्यस्तो पहिचानवादीहरू धेरै त्यहाँ संसदमा हुनुहुन्थ्यो होइन, तर उहाँहरूकै कमी कमजोरी हो। हेर्नु त्यो उसले चाहिँ त्यत्रो हर्क साङपाङले कतिको न कतिलो उम्मेदवार उठायो भनेको त्यसले त अब त्यस्तो काम बिगार्नेले त कारबाही त गर्छ हो, त्यो कारबाही गर्यो भनेर उहाँले पार्टी छोड्नुभयो। त्यसको विरुद्धमा चाहिँ विरोध गरेर चाहिँ मुख्य कुरो लागेको जुन टोकेन्द्र सिंह थेगेम सर जस्तो लाग्छ।
यो चाहिँ के छ तपाईँहरूसँग त्यस्तो खालको निर्णायक गरेको, पार्टीबाट कारवाही गरेको तपाईँहरूसँग आधिकारिक दस्तावेजै छ कि तपाईँले भनेको?
र होइन, मलाई लागेको त्यो हो, मलाई लागेको त्यो हो, लागेको त्यो हो।
तपाईँले लागेको मात्रै रहेछ नि त, वास्तवमा सबुत त छैन तपाईँसँग होइन? ल हुन्छ,
नेपाली कङ्ग्रेसले लिड गर्दैन, के गरे होइन।
गरिरहेछ नि अहिले तपाईँ मत गणना भइरहेछ, तपाईँहरूको लाल किल्ला भत्किने हो क्या?
पहिले जुन कि फाकपोक, हजुर होइन, भत्किँदैन। जुन कि फाकपोक थुम 1 र 5 अथवा हिजो नेपाली कङ्ग्रेसले लिड गरेको ठाउँमा, र अब हामी त्यहाँ त जुन 1000-1500ले हामी जित्छौँ, एमाले जित्छ।
होइन, अनि फाकोप थुम त अनि थुम त तपाईँको त नि एमाले भनेपछि जित्नुहुन्छ, एमाले जित्छ, पक्का जित्छ
किन जित्छ त भन्दाखेरि स्वाङ नेम्बाङ शालीन नेता र भोट माग्दै जाँदा पनि जुन स्वाङ नेम्बाङले एकदम नरम होइन, ऊ घमण्ड नगरिकन जो केटाकेटीदेखि चाहिँ नरम भएर उसले मागेको छ।
होइन? यस्तो नि त देशको स्वभाव योगदान चाहिँ सो के छ देशको समाजमा के योगदान छ
योगदान त योगदान समाजमा त जुन योगदान कसैले पनि तुरुन्तै योगदान के हाम्रो डम्बर खड्काज्यूको पनि त योगदान त छैन नि त, योगदान त छैन नि त।
होइन? उहाँ हुनुहुन्छ एमालेको
म इलाम नगरपालिकाको चाहिँ नगरको चाहिँ सचिवालयको सदस्य
सदस्य हुनुहुन्छ तपाईँ। कुनै वडामा अथवा लगायत गाउँपालिका नगरपालिकामा विगत उम्मेदवारी दिनुभएको छ छैन?
उम्मेदवार मैले दिएँ।
कुन केमा दिनुभयो?
74मा नेकपा माओवादीबाट चाहिँ यही 9 नम्बरमा मैले उम्मेदवार दिएको थिएँ।
चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ सत्य चाहिँ के आफ्नो धर्म निभाउनु भयो, उहाँहरूले चाहिँ सहयोग गरेरै जानुभयो। हामीलाई डर थियो माओवादीका साथीहरूले एमालेलाई सहयोग गर्दैन कि भन्ने थियो, तर इमान्दारका साथ उहाँहरूले भोट हालिदिनु भयो।
एकदम उहाँले इमान्दार साथ भोट हाल्नु भएको छ।
यो रासपको नि, यो प्रश्न सोध्दै गर्दाखेरि रासपको मत चाहिँ अलिकति होइन सोचे अनुरूप नआएको एकदमै हुन्छ नि, चौथो के अब यहाँ चौथो देखियो,
यो
सङ्गठन नभएर, सङ्गठन नभएर
के कारण होला?
होइन, सङ्गठन मात्रै नभएर अहिले आएर चाहिँ रवि लामिछानेको चाहिँ धेरै चाहिँ नराम्रा कुराहरू चाहिँ मिडियामा आएको हुनाले गर्दा अब सत्य तथ्य त अब प्रमाणित हुन बाँकी नै छ।
सङ्गठन छैन।
तर नेपाल चाहिँ के हल्लै हल्लाको देश भएकोले गर्दाखेरि चाहिँ उहाँको चाहिँ हल्ला बेसी भयो, उहाँले चाहिँ अब गलत उहाँको चाहिँ कुराहरू बाहिर आएकोले गर्दाखेरि चाहिँ त्यसको प्रभाव चाहिँ घन्टीमा परेको हो क्या।
बजारमा अर्को एउटा हल्ला छ क्या दाइ, यो सुहाङ नेम्बाङको मत चाहिँ पहिचानवादी उम्मेदवार जो डकेन्द्र सिंह थेगिम हुनुहुन्छ नि उहाँले काट्नुहुन्छ, त्यो हुँदाखेरि हाम्रो काङ्ग्रेसको उम्मेदवारले चाहिँ चुनाव जित्नुहुन्छ भन्ने पनि एक किसिमको प्रचारबाजी थियो कि।
हजुर हजुर। ए त्यो त अब उहाँहरूले त्यो अब प्रचार त जे गर्दा पनि भयो, तर सुहाङ भनेको यस्तो यस्तो क्यान्डिडेट हो होइन, चाहिँ अब उहाँको चाहिँ अब राजनीतिक पृष्ठभूमि पनि अब के अरे मैले के तपाईँहरूलाई के बताइराख्नु होइन, उहाँ चाहिँ उहाँको बुवा पनि चाहिँ राष्ट्रिय स्तरका नेता, इलामको चाहिँ विकास प्रेमी नेता, निष्कलङ्कित, भ्रष्टाचारमा दाग नलागेको।
प्रचलन जे गर्दा पनि भइहाल्छ नि।
अब सुहाङको हकमा सुहाङ चाहिँ अब युवा नेता, अहिलेको समयले खोजेको चाहिँ पढे लेखेका चाहिँ के अरे पढे लेखेका चाहिँ उम्मेदवार खोज्दा रहेछन्।
पढेको विद्वान, कानुनविद,
अब ऊ त अधिवक्ता पनि होइन, अनि अहिलेको अवस्थामा इलाममा चाहिँ खोजिएको नेता भनेको युवा नेता, पढे लेखेको नेता, अनि
त्यसमाथि जनजाति पनि, सबै कुरा मिल्यो।
जस्तो नि यो तपाईँले भन्दै
तपाईँको चाहिँ ह्यान्डसम पनि आयो कुरो होइन, ऊ चाहिँ सेलिब्रेटी हो, त्यतिको नेता छैन इलाममा।
सेलिब्रेटी पनि भयो, सेलिब्रेटी पनि भयो।
19 जना मध्येमा उहाँ जतिको विज्ञ नेता छैन।
छैन, ठोक्काका साथ हामी भन्छौँ।
ल ढोकाको साथ म 69 वर्षको उमेरको भने
हजुरबाले भनेको कुरा सुन्नु, एकदम पनि
ह्यान्डसम पनि सुन्दरताले पनि भोट तानो,
तानो युवा नेता होइन, छोरी त छैन, मैले बिहे
बिहे गरेका छैनन् कि छोरी दिने हो त?
छोरी भए दिनुहुन्थ्यो नि, छैन
गरिसकेको, छोरी छैन नभए दिने थिएँ।
दिँदा हुन्थ्यो नि,
तर
नभए ज्वाइँ नै बनाउँथे जसरी भन्नुभयो।
होइन, स्वच्छ छवि भएको नेता 19 जना मध्ये उहाँभन्दा
बनाउने
यो ठाउँमा नि सुभाष नेम्बाङ मरेर जानुभयो, तर काम केही गर्नु भएन भन्ने खालका गुनासोहरू पनि सुनिन्छ, के हो बुवा?
छैन। अब त्यो त भइहाल्छ, तर अब पश्चिम फाकफोकथुमदेखि लगेर भएन भन्नु चाहिँ त्यो गलत हो।
गरेको सुभाष नेम्बाङले आज मरेर जानुभयो होइन, टिका टिप्पणी गरिन्छ, नेता हुनुहुन्थ्यो त्यो भएर पनि स्वाभाविक हो, गरेको चाहिँ हो यहाँ केही?
गरेको गरेको होइन, गरेको। म चाहिँ उहाँलाई सदा जहिले पनि सम्झिन्छु, उहाँले गरेको।
तपाईँ सुभाष नेम्बाङको नाम लिँदै गर्दा भावुक पनि हुनुभयो बुवा, के छ त्यस्तो?
म एकदम अलिक नराम्रो पनि लाग्छ उहाँलाई, मैले पहिल्यैदेखि सघाएको। म चाहिँ अब रत्नकुमार बान्ताहरूसँग सँगै,
सम्झिँदा सुभाष नेम्बाङलाई सम्झिँदा उहाँ भावुक हुनुभयो क्या, यति धेरै क्रेज छ सुभाष
रुनु झनै रुनु भयो, यति क्रेज छ।
किन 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 बुवा के
नेम्बाङ
किनभने पहिलादेखि नै उहाँसँग अब हुन त
सम्झिनुभयो?
सहकार्य गरेको।
अब राष्ट्रिय नेता हो, हामी भनेको तल्लो लेभलको, तर उहाँलाई चाहिँ अब साथ दिएर हिँड्ने मान्छे हो म।
इलामले जन्मेको राष्ट्रिय नेता हो,
भनेको अबको एमालेको नेता भनेको सुहाङ नेम्बाङ नै हो अब।
बोल्नु न त्यही हो। अब
त्योभन्दा इलाममा यो 19 जना मध्येमा कोही पनि छैन।
यसपालि।